कहाँदेखि हो तपाईँहरू चाहिँ?
हामी बानेश्वरबाट।
बानेश्वरदेखि यहाँसम्म? मैले त्यस्तो टिकटक बनाउनै आउँदैन कि फेरि गाह्रो पो छ त।
Yeah, boy.
यहाँ मान्छे एउटा सुरुङ बब्बाल होइन, यहाँबाट चाहिँ कतिको उतासम्म छ त्यो मलाई थाहा भएन, तर सुरुङ चाहिँ बबालै छ क्या। यस्तो छ मञ्जुश्री पार्क भनेर चाहिँ यहाँ लेखेको छ है। हेलो हेलो हेलो, के छ के छ के छ गाइजहरू, के छ? सबैजना सन्चो बिसन्चो एकदम आराम हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छ अहिले चाहिँ। अनि के छ त तपाईँहरूकोतिर आजभोलि मौसम के कस्तो भइरहेछ? यतातिर त लास्ट गर्मी भएर होइन, यस्तो गर्मी भइरहेछ कि। अनि गाइजहरू म चाहिँ अहिले यतिखेर चाहिँ रुम बाहिर छु, भर्खर रुमबाट निक्लेको। अहिले म जाँदैछु चोभार डाँडा होइन। चोभार डाँडामा त म अस्ति नै गएको, तर मञ्जुश्री पार्कमा चाहिँ म छिरेको थिएन। आज म त्यो मञ्जुश्री पार्कमा चाहिँ जानेछु, के कस्तो हुन्छ आज त्यो मञ्जुश्री पार्कभित्र चाहिँ कस्तो रहेछ के रहेछ होइन। अनि आज म त्यहाँ जाँदैछु, हेर्दै गरौँ लास्टसम्म आजको भिडियो के कस्तो हुन्छ र तपाईँहरूलाई के कस्तो लाग्यो त्यही अनुसारले चाहिँ कमेन्ट गर्नु होला भन्दै। अनि अहिले चाहिँ म निस्किसकेको छु यहाँबाट चाहिँ, रुमबाट चाहिँ निस्किसक्यो। म एक्लै पनि होइन, साथी पनि छ एकजना। अनि एकजना साथी छ, साथीको रुममा म जाँदैछु अहिले। अनि साथीलाई भेटेर अनि हामी दुईजना चाहिँ यहाँबाट जान्छु। अनि यस्तै सबजना हेर्दै गर्नु होला के कस्तो हुन्छ र। अनि अहिले म जाँदैछु त्यो माथि डाँडामा चाहिँ म पुग्छु होइन यहाँबाट चाहिँ। अहिले म निस्किसकेको छ। के छ भैया, ठिक छ? अनि यस्तै हो अहिले चाहिँ हो, पाउँछ बिस्तारै, किन नपाउनु। चस्मा नलाइकन चाहिँ नहुने भयो क्या, लास्टै गर्मी भयो, आँखा खोल्न पनि लास्टै गाह्रो गाह्रो भयो, त्यही भएर चाहिँ मैले चस्मा लगाएको छु अहिले। अहिले चाहिँ अलिकति शीतल भएको छ भनौँ न। अघि चाहिँ यस्तो गर्मी थियो कि त्यही भएर चाहिँ म अलिकति ढिलो निक्लेको रुमबाट चाहिँ। अनि नत्र 12-1 बजी त निक्लिनै गाह्रो हुन्छ। अहिले 3 बजिरहेको छ, 3:30 भएको छ अहिले चाहिँ। अनि म भर्खर निक्लिएको छ भनौँ न। अहिले म भन्ज्याङ आइपुगेको छ ल साथी हो। ए भन्ज्याङ हुँदै जानुपर्छ चोभार चाहिँ। अनि लास्टसम्म हेर्दै गर्नु के कस्तो हुन्छ र अनि तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ गर्न नभुल्नु होला। कमेन्ट सँगसँगै सब्सक्राइब चाहिँ गर्नु होला सबैजनाले। अनि यहाँ साथीको रुम चाहिँ ऊ त्यो घरमा बस्छ साथी चाहिँ, अनि साथीले म बोलाउँछु। अहिले चाहिँ साथी र म चाहिँ हिँडिसकेको छ अहिले चोभार डाँडा चाहिँ। अनि साथी चाहिँ पछाडितिर हुनुहुन्छ है। यो त खानुपर्छ भनेको सम्धीसँग नि लगभग 2-3 दिनपछि भेटेको हामी है, 2 दिन भयो होला, 2 दिनपछि भेट भयो होला हामी। त्यो हाम्रो सम्धि चाहिँ गाडी सिक्दैछ अहिले चाहिँ। अनि यस्तै हो। अझै ल कति दिन भयो तपाईँ त? 10-15 दिन भयो, 11 दिन, 11 दिन भयो। अनि 11 दिन भएको छ। अनि यस्तै हो, राम्रोसँग सिक्दै हुनुहुन्छ उहाँले पनि। अनि हामी जाने चाहिँ त्यहाँ जान लाग्छ अहिले माथिमा होइन। अनि के कस्तो हुन्छ त्यहाँ चाहिँ, के कस्तो रहेछ आज चाहिँ होइन। नगएको पनि धेरै भएको थियो भन्नु पनि, म गएको पनि छैन, त्यही भएर चाहिँ हामी जान लाग्छौँ आज। मान्छेहरू त रहेछ यार। यो खतरा बागमतीको पुल छ कि यहाँ फेरि सही छ यो सानो पुल, आकाशे पुल। दामी पुलमा आइपुगेको छ हामी चाहिँ, यस्तो बवाल पुलमा आइपुगेको छ होइन। यो पुलमा चढेपछि चाहिँ गाउँघरको याद आउँछ, गाउँघरमा यस्तै पुलहरू हुन्छ नि त। अनि त्यही भएर एकदम रमाइलो लाग्छ क्या यो पुलमा चढ्दाखेरि चाहिँ। अनि अहिलेको चाहिँ यो बागमती खोला चाहिँ यस्तो देखिरहेछ। ए साथी नडराउनु के नडराउनु, तपाईँ त तर्सिन्छ है। लास्टै हल्लिनु चाहिँ लास्टै हल्लिँदो रहेछ कि यो पुल। आमा किन हो होइन, यस्तो हल्लिँदो रहेछ कि। तर जे होस् फोटोसोटो लिनलाई चाहिँ सही हुन्छ नि त यहाँ होइन, सही लाग्छ, सही हुन्छ क्या। यस्तो दामी पुल छ कि होइन, ओ my God, सही लाग्यो यो पुलमा चाहिँ मलाई। लगभग धेरै पछि आयो नि त यो पुलमा। अनि हामी त्यहाँ टिकट काटेर जानुपर्छ अब, त्यहाँ टिकट काटेर माथि जानु पऱ्यो भनेको। यहाँ बस पनि पाउँछ है रत्न पार्कको, यहाँबाट माथि जानुपर्छ हामी। यो चाहिँ टिकट कसरी हो
टिकट 50 रुपिस हो भाइ।
एकजनाको? आम्मा यति धेरै महँगो है, दुइटा दिनु न।
मैले
5 बजीसम्म होइन त? हस् हस्, धन्यवाद है हजुर।
7 बजीसम्म।
7 बजीसम्म रे यार। ओहो, तर टिकट त लास्टै महँगो रहेछ, एकजनाको 50 रुपियाँ रे।
यो कतै उता देखाउनु पर्छ र।
पर्दैन। अनि अहिले हामी छिरिसकेको छ भित्र। टिकट त अहिले त लास्टै महँगो रहेछ यार, 50 रुपियाँ लिँदो रहेछ एकजनाको। अनि दुईजनाको 100 रुपियाँ टिकट तिरेर चाहिँ हामी छिरिसकेका छौँ। अनि यस्तो छ मञ्जुश्री पार्क भनेर चाहिँ यहाँ लेखेको छ है। ए यो चोभारको मञ्जुश्री पार्क भनेर चाहिँ यहाँ ट्याक्राकै लेखेर राखेको छ होइन। यो अलिक ठिकै छ, यहाँ गर्लफ्रेन्डहरू ल्याएर आउँदै ठिक हो हामीलाई होइन। मञ्जुश्री पार्क भनेर दामी बनाएर राखेको छ क्या। तर गर्मी चाहिँ लास्टै गर्मी रहेछ यार, अलिकति ढिलो ए छिटो आएछ जस्तो लाग्छ, अलिक छिटो आएछ कि यार है। गर्मी त गर्मी नै छ। माथि जान मिल्छ?
जाने हो र।
माथि जान नमिल्ने हो, माथि जान मना भनेर लेखेको छ, दामी लेखेको छ कि हेर्नु त। तर मार्ने हो कि मलाई, कसलाई गाली गर्ला अहिले, त्यही भएर म चाहिँ फर्किहालेको। फेरि गाली गऱ्यो भने त तनाव पो छ त होइन। त्यहाँ लेखेर राखेको के अरे टनी दिएर राखेको रहेछ क्या मेन कुरोहरू भन्दा पनि। यो त धुप होइन है, धुप होइन र?
धुप हो नि, हामी चाहिँ यहीँबाट जाउँ न।
कता बाटो जानुपर्ने रहेछ।
है
उताको सिँढी पनि
त्यता पनि छ यस्तै सिटी। गर्मी हुँदो रहेछ कि यार। बाँस खाएर रहेछ क्या त्यहाँ पुरै बाँस। कस्तो खालको बाँस हो सम्झी त्यो? कलर लगाए जस्तो छ हेर्नु न है, फेरि अर्कै कलरको छ क्या बाँस हो नि त।
हाइटै छैन है।
के को है यो बाँसको?
अग्लो हुनुपर्ने न, हाम्रो गाउँ त अग्लो हुन्छ नि।
हाम्रोतिर पनि अर्कै हुन्छ हुन त, तर यसको कलरै अर्कै छ हेर्नु न यार। के बाँस भन्छ यसलाई यार, अचम्म लाग्यो म त। यहाँबाट भित्र छिरौँ है, यहाँबाट भित्र छिरेर जाउँ है। अहिले चाहिँ हेर्नु बागमती खोला यस्तो देखिरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यत्रो ठुलो छ कि बागमती खोला चाहिँ। यहीँतिर हो कि दामी छ सम्झी यार, यस्तो दामी छ कि यहाँनिर हेर्नु न। आउन यता त हावा कस्तो दामी चलिरहेको छ त। लास्ट गर्मी भएको थियो होइन, अनि अहिले हामी यहाँ बसिरहेको छौँ। गर्मी चाहिँ अहिले छैन भनौँ ल, दामी हावा चलिरहेको छ यार। यहाँतिर हेर्नु मान्छेहरू कस्तो बबाल छ क्या यो ठाउँतिर। मान्छे कति टिकटकमा देखिरहेको हुन्थ्यो म होइन, तर यहाँतिर गएर चाहिँ खासमा सम्झी यहाँतिर पुरै टिकटकतिर देखिरहेको थिएँ क्या मैले यहाँतिरको भिडियोहरू। तर फाइनल आज म यतातिर आइपुगेँ भनौँ न होइन।
त्यहाँबाट सुरुङ त्यो कहाँ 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 झरेको थियो होला?
ओह मान्छेहरू तपाईँ होइन झर्दैन भने होइन, मैले अस्ति तपाईँलाई भनेको थिएँ नि त्यहाँबाट मुनि झरौँ न भनेको, पारीबाट हो क्या, मुनि मुनि जाने हो क्या। यो कस्तो हेर न मान्छेले बनाए जस्तो छ यार है। माकुरी के हो यो यस्तो? यहाँतिर यस्तो छ क्या, दामी छ क्या घुम्ने ठाउँहरू चाहिँ। हेर्नु बागमती खोला कस्तो बबाल देखिरहेको छ मुनि। यो भने होइन सम्धि, यो खोइ मैले सुनेको हेटौँडा निक्लिन्छ अरे यहाँबाट, हेटौँडा त्यस्तै भन्छ साँच्ची भने हो कि मान्छेले त्यस्तो भन्छ हो कि अनि त्यो मलाई थाहा भएन, त्यही भएर त यो लक गरेर राखेको छ त, कहिल्यै खुल्दैन यो।
कहाँ निस्किन्छ र? ए फिटिङ है,
मान्छेहरूले भन्छ कि अब सुनेको अब हो कि होइन होइन, तर यहाँबाट चाहिँ हेटौँडा निक्लिन्छ भन्छ अरे क्या, हेटौँडा निक्लिन्छ अरे यो सुरुङमा झऱ्यो भने गयो भने खतरा छ नि सुरुङमा नि।
डरलाग्दो छ त है।
यो बन्द छ, कहिले पनि खोल्दैन यो। जाउँ न हामी मुनि अझै कस्तो खतरा छ मुनि मुनि झन् दामी दामी छ कि ओडारहरू, ओडारै भन्छ होइन, ओडार भन्दै सुरुङ भन्छ है, त्यहीँ छ कि सुरुङ त अहिले देख्छ त्यहाँबाट आउनु न ऊ मुनिबाट। यस्तो दामी ठाउँ छ कि यहाँतिर चाहिँ होइन, अरूभन्दा पनि। मैले त्यहाँबाट भनेको क्या तपाईँलाई, त्यहाँबाट छिर्यो भने मुनि खोलामा निक्लिन्छ। हामी छिरेको थियो त पहिला, अहिले त सरसफाइ पनि गरेको छैन यार, यस्तो नराम्रो देखिरहेको छ कि। लास्टैसम्म जाउँ है सम्झ्यो हामी, कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन। अहिले चाहिँ हामी ठ्याक्कै फाइनल्ली लड्छ भन्दा नि के हो तपाईँलाई, लड्दिनँ हो, मलाई आदत छ नि त यस्तोमा हिँड्ने भनौँ न होइन। यता नि बन्द गरेर रहेछ नि अहिले त, भित्र जान नमिल्ने रहेछ नि। यहाँ पनि खुल्ला थियो पहिला, यहाँ चाहिँ सुरुङ छैन, सुरुङ छैन। यहाँ चाहिँ एउटा उ छ क्या रुम जस्तो छ होइन, अहिले बन्द गरेर रहेछ नि। के हो सबै बन्द गरेको छ, मुनि छ क्या मेन सुरुङहरू त। आउन लास्टै ऊ तल होला लास्ट हाम्रो, हामी चाहिँ त्यहाँसम्म पुग्छौँ होइन, त्यहाँबाट चाहिँ अनि फेरि फर्किनु पर्ने हुन्छ हामी। लास्टै रहेछ यहाँ, यहाँ हो कि सुरुङ यार, यहाँ मान्छे एउटा सुरुङ बब्बाल होइन। यहाँबाट चाहिँ कहाँ कतिको उतासम्म छ त्यो मलाई थाहा भएन, तर सुरुङ चाहिँ बबालै छ क्या। छिर्ने सापहरू होला क्या यस्तो आफै त बन्यो होला नि, अब मान्छेले खने होला त गुफा के।
यो आफै बनेको है यो पल है, पल भने गुफा।
तलतिर हेर्नु न गुफा कति छ। ओह मैले भने त्यहाँ निक्लिन्छ क्या, दरबार छ त्यो ऊ त्यहाँतिर छ। हामी माथिबाट ऊ माथिबाट निक्लिनु, त्यहाँबाट छिर्यो भने मुनि निक्लिन्थ्यो। सुरुङ त कति कति यार यतातिर यार, ए यस्तो बबाल सुरुङ छ कि
ठ्याक्क मान्छे छिर्नै सकिन्छ है त्यहाँ।
बबाल मान्छेले बनाएको छ है। गाइजहरू तपाईँले देख्नुभयो यस्तो खतरा सुरुङ छ यहाँ है। आमामा कहाँ पुग्छ यहाँबाट भित्र छिरिसकेपछि त्यो हामीलाई थाहा छैन, तर सुरुङहरू त हेर्नु त्यता हेर्नु कति धेरै सुरुङ छ यार। ओह देख्नुभयो मान्छे निक्ल्यो, ओह हामी त्यहीँ निक्लिन्थ्यो, देख्नुभयो त्यो सुरुङमा मान्छेहरू कसरी निक्लिरहेको छ।
ए होर्नु
त्यहाँबाट मान्छे जान्छ क्या, यो सुरुङमा निक्लिनुलाई चाहिँ माथिबाट, माथि सुरुङ छ होइन, ओ माथि एउटा सुरुङ छ, त्यहाँबाट म भित्र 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 छिरेर चाहिँ त्यहाँ निक्लिन्छ मान्छेहरू।
यो चाहिँ के हो?
अहिले हेर्नु मान्छेहरू कस्तो निक्लिरहेको छ। कस्तो बबाल बबाल गुफाहरू रहेछ। यहाँ एउटा छ होइन, अनि यहाँभन्दा पनि धेरै यहाँबाट छिरिसकेपछि कहाँ पुग्छ त्यो हामीलाई थाहा भएन, तर गुफा चाहिँ बबाल लामो रहेछ। अनि उता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ गुफै गुफा छ हो, त्यहाँतिर पुरै लाइन गुफै गुफा छ, मान्छेहरू छिर्छ क्या है। तर भित्र चाहिँ सापहरू हुन सक्छ भने डर चाहिँ हुनुपर्छ होइन। एकदम ठुलो दरबार छ यो भित्र चाहिँ, खतरा दरबार छ कि यो भित्र, यस्तो बबाल छ कि होइन। यो अब सुरुङ यो कहाँ हो भन्छ तपाईँहरूलाई फेरि एक्ज्याक्ट लोकेसन चाहिँ यो खासमा चोभार डाँडामा हो होइन, यो चाहिँ चोभारमा हो अहिले चाहिँ, चोभार डाँडा भन्ने ललितपुरमा पर्छ है त गाइसहरू होइन। यही हो नि गुफा, हेर्नु त यहाँ छ, यहाँ छ, गुफै गुफा रहेछ नि
मलाई चाहिँ खास चाहिँ त्यो माथि ए
यहाँ, त्यहाँसम्म होला। मान्छे हेर्नु त्यहाँ उता उता छिरिरहेको छ।
तल खोला छ।
खोइ अब पहिल्यैदेखि यस्तै हुनसक्छ कि जहाँसम्म लाग्छ है। अब हामी पनि अब भर्खर आएको हो है, हामीलाई पनि थाहा छैन। अनि त्यही भएर सायद यो जहाँसम्म लाग्छ पहिलादेखि नै यस्तै होला, मान्छेले बनाएको त होइन होला, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। लास्ट चाहिँ यहाँ हो हामी होइन, लास्ट यहाँ आइपुग्ने हो। यहाँ चाहिँ एउटा मन्दिर छ होइन, यस्तो रहेछ कि मूल गुफा भनेको चाहिँ यही हो ल, त्यहाँ मूल गुफा भनेर चाहिँ लेखेको रहेछ है। अनि हामी चाहिँ लास्ट यहाँ चाहिँ लास्टै रहेछ गुफा चाहिँ।
ए मकै चलाउँदो रहेछ नि त यहाँ, त्यो मकै
यो मन्दिर चाहिँ रन्जित है, यहाँ ऊ ढोक्न आउँछ मान्छेहरू होइन। अनि बागमती खोला योभन्दा मुनि छ के, योभन्दा मुनि चाहिँ जाने बाटो छैन कि, मान्छेहरू त्यहाँबाट माथिबाट निक्लिन्छ। त्यो अहिले भर्खर निक्लिरहेको थियो, कहाँ गएछ तिनीहरू है? ऊ त्यहाँ हो, त्यहाँ रहेछ केटाहरू त, ऊ त्यहाँ खोला छेउतिर। अहिले हामी लास्टै आइपुगिसक्यो त मुनि। गाइजहरू हामी चाहिँ यतिखेर चोभार डाँडाको मूल गुफासम्म चाहिँ आइपुगेको छ होइन। मञ्जुश्री पार्कमा हामी चाहिँ आज घुम्न आएको। फाइनल्ली हामी चाहिँ लास्टसम्म मूल गुफासम्म चाहिँ घुम्न आएको थियो। अनि यो भित्र चाहिँ मूल गुफा चाहिँ मेन यता रहेछ होइन, गुफा चाहिँ यता रहेछ। अनि यस्तै हो, आज चाहिँ गुफा घुम्यो होइन। अनि उतातिर पनि गुफै गुफा रहेछ। यस्तै हो, अहिले चाहिँ हामी लगभग यहाँबाट फर्किँदैछु। अनि फाइनल तपाईँहरूलाई के कस्तो लाग्यो यहाँको गुफा अनि यो होइन मञ्जुश्री पार्कमा चाहिँ यस्तो यस्तो गुफाहरू पनि रहेछ। अनि हामी चाहिँ फाइनल्ली यहाँ गुफा छिरेर पनि होइन माथि फर्किसकेको छ। के कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला सबैजनाले। कस्तो ठाडो उकालो छ हौ यो यार, आयो पुरै ठाडो छ हेर्नु न, यस्तो मुनिबाट आएको यार हामी यार।
म त
ह्यान्डसमले लास्ट
तल माथि कुद्ने ह्यान्डसम त ह्यान्डसमै हुनुहुन्छ तपाईँ।
ओ म ह्यान्डसम नभनौ न सम्झी यार, के भन्छ हौ ह्यान्डसम भन्नुभयो यार, के यार त्यस्तो लाग्छ यार। तपाईँ पो ह्यान्डसम त यार, हेर्नु त यहाँ ह्यान्डसम सर, हेर्नु न यार, तपाईँ पो ह्यान्डसम त। अनि हरियाली रमाइलो छ होइन, तर गर्मी लास्टै छ क्या सम्झी, त्योभन्दा पनि यस्तो गर्मी भइरहेको छ कि मलाई, घाम त छैन तर पनि लास्ट गर्मी भइरहेको छ। ओ के कस्तो लाग्यो तपाईँहरूलाई? हामी चाहिँ अहिले मुनि गएर आएको छौँ होइन, तर मुनिको गुफाको लास्ट गुफासम्म पुगेर आएको छौँ। अनि तपाईँलाई के कस्तो लाग्यो आजको यसो अनि यहाँसम्मको हाम्रो मञ्जुश्री पार्कको चाहिँ घुमघाम तपाईँलाई के कस्तो लाग्यो होइन? अहिले चाहिँ हामी ठहरेर यस्तो छ अवस्थाहरू, यस रमाइलो छ, दामी ठाउँहरू छ होइन, एकदम सही छ, दामी छ क्या। माथि पनि त्यो माथि पनि जान मिल्छ कि हामी। सायद मैले अस्तिको भिडियोमा त्यो हालेको थियो, हेर्नेलाई त थाहा छ म त्यहाँ पनि पुगेको छ भनेर। आज शनिबार हो नि त, त्यही भएर चाहिँ यहाँको मान्छेको चाप हुन्छ नि त, आज त यति मान्छे हुन्छ कि होइन। अब भर्खर त सुरु भएको छ। अनि किनभने दिनभरि मान्छेहरू त्यहाँतिर पुरै के अरे पिकनिक खाँदैछ। यस्तो जङ्गल पहिले यस्तो जङ्गल थिएन यार सम्झी, हेर्नु अहिले कस्तो जङ्गलै जङ्गल छ। मान्छे टक्क मुनितिर पिकनिक खाँदैछ क्या, दामी हुन्छ नि यतातिर मान्छेहरू पिकनिक खाने यताउति आउने होइन। जे होस् गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको लागि चाहिँ एकदम दामी ठाउँ हो यो होइन सम्झी। दामी छ बस्ने ठाउँ पनि यस्तो दामी छ यतातिर होइन। खोइ यो त कहिले चलेको देखेन हौ मैले त, यो के भन्छ, केबल कार हो, जिप लाइन भन्छ मलाई थाहा छैन, तर जिप लाइन भन्दो रहेछ।
मान्छे धेरै के यहाँको स्टाफहरू छ नि, चाडहरू भोलि
मैले त यो कहिल्यै चलाएको देखेन, यो 3-4 वर्ष पहिलेदेखि नै बनाएको हो होइन, तर यो चलाएको देखेन क्या, यो के भन्छ नाम चाहिँ थाहा छैन, जिप लाइन सिप लाइन के हो होइन, तर पहिल्यैदेखि हो यो चाहिँ। अनि अहिले चालु छैन। त्यहाँदेखि यता पनि जाने रहेछ, मुनि पनि पुग्ने रहेछ, मुनि पुग्ने रहेछ, अनि त्यहाँबाट उता पनि पुग्छ, त्यहाँ छ अनि माथि रहेछ, मेन चाहिँ माथि रहेछ क्या। दामी रमाइलो ठाउँ छ है यतातिर चाहिँ। होस् टिकटक सिकटक बनाउन चाहिँ सही हुन्छ भनौँ न, सब टिकटकै उ छ यतातिर है, दामी टिकटक बन्दैछ यतातिर मान्छेहरूको, जे होस् टिकटक बनाउँदैछ भनौँ। हामी पनि यही भिडियो बनाउनु टिकटक बनाउनै आएको, हामी पनि टिकटकै बनाउन आएको हो नि। यहाँ मान्छेले यस्तो बवाल छ कि ठाउँ चाहिँ हेर्नु न, त्यो रुख पनि कस्तो सिधा सिधा छ। कस्तो लाग्यो तपाईँलाई
रमाइलो लाग्यो।
पार्क? राम्रो लाग्यो तपाईँलाई? दामी छ है। के अल्छी लाग्यो तपाईँलाई यार?
छैन
जाउँ न होइन, हेर्ने हो नि त, छिर्ने हो नि त, घुम्न आएपछि सबै घुम्ने हो नि त होइन। अलिकति घुमेर मात्रै नजाने हो कि, हामी फेरि घुमेपछि सबै घुम्ने, घुमेर जाने हो। के कस्तो रहेछ पुरै जरादेखि सबै उखाल्ने हो नि त होइन। साथी कहाँ तलतिर पुगिसकेको छु यार, जाने कता कता हो त, कुद्छ त यार, यहीँ बस्ने। वा
सबै सकिसक्यो, माथि नै के
के हो, च्याउ जस्तो देख्छु त म यो त यार। के हो यार, यो त लप टाढा पो रहेछ यहाँतिर त, लप टाढा जस्तै रहेछ भनौँ, च्याउ जस्तो छैन त यो, बब्बाल छ क्या। ए मान्छेहरू चापाचुपा खाने ठाउँमा के बस्नु सम्झिन्छ। बाँदरले जुम्रो हेरेर थाहा छ कि छैन, बाँदरले जुम्रो हेरे जस्तो छ। आयो म फाइनली साथीहरू हामी चाहिँ है यतिखेर चाहिँ हिँड्दा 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 थाकेर चाहिँ अहिले बसिरहेको छु। साथी यतातिर हुनुहुन्छ अनि म चाहिँ यतैतिर छु। र अनि यस्तै हो आजको चाहिँ यहाँको मञ्जुश्री पार्क चाहिँ हामी चोभारमा यसो घुम्नलाई आएको र आजको यसो मञ्जुश्री पार्क पनि घुम्यो। अनि त्यहाँतिरको एकदम बबाल गुफाहरू पनि रहेछ होइन, तिनीहरू पनि यसो घुमेर हेरेर पनि आइयो। अनि तपाईँहरूलाई यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो होइन, आफ्नो कमेन्ट पनि गरौँ। अनि यस्तै हो, अहिले चाहिँ हामी यहीँ बसिरहेको छु र अहिले मान्छेहरू पनि बढ्दै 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 आइरहेछ।
अनि अहिले यतातिरको वरिपरिको म तपाईँहरूलाई यस्तो देखाइदिन्छु, यस्तो बवाल छ है। अनि सम्धि बस्नै गर्नु ल। अनि यस्तो देखिन्छ ल, यस्तो छ है अहिलेको सिन यतातिरको चाहिँ। अनि मेन भनेको मुनितिरको राम्रो छ कि, त्यो मुनिको मेन भनेको त्यतातिर चाहिँ एकदम बवाल छ होइन। त्यो पनि म तपाईँहरूलाई थोरै देखाइदिन्छु ल त, यसो हेर्नु। यस्तो देखिन्छ कि यहाँबाट चाहिँ, यो चाहिँ दामी देखिन्छ भनौँ न। यहाँबाट चाहिँ यस्तो देखिन्छ, यहाँबाट चाहिँ यस्तो बवाल ठाउँ भ्यूहरू चाहिँ यस्तो दामी देखिन्छ कि यहाँदेखि चाहिँ। यस्तै हो, तपाईँहरूलाई चाहिँ होइन के कस्तो लाग्यो अनि त्यो आफ्नो प्रतिक्रिया दिनु होला। अनि यस्तो दामी देखिन्छ यहाँबाट चाहिँ होइन सर? निन्द्रा लाग्यो के हो सर तपाईँलाई? हो निन्द्रा लाग्यो। कस्तो बनाउनु भन्नु त यहाँ टिकटक बनाउनेले हाम्रो दिदीबहिनीहरू भनौँ न।
आधा आधा मात्र
आधा मात्रै? मलाई फेरि बनाउनै आउँदैन,
यसो समातेको मात्रै देखिने।
मलाई त्यस्तो टिकटक बनाउनै आउँदैन कि फेरि गाह्रो पो छ त। एकछिन ल।
सब्सक्राइब गरिदिन्छ ल। यस्तो ल हातको मात्र के यति मुनिको भनेपछि हामी
कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ? कहाँदेखि हो तपाईँहरू चाहिँ?
बानेश्वरबाट।
बानेश्वरदेखि यहाँसम्म चौबारै घुम्न आएको है?
चौबारे घुम्न आएको।
ल ठिक छ, ल म फोटो खिचिदिन्छु नि त हजुरहरूको। तिनजनै बस्नु ल, म खिचिदिन्छु ल। अब भोलिबाट क्यामेरा लिएर आउनु पर्ला जस्तो छ यतातिर।
क्यामेरा लिएर आउनु न ल।
ए म मुनिबाट जानु, मुनि जानुहोस्।
भ्लग नबनाउनु चाहिँ मलाई कस्तो
हो मैले भ्लग बनाउँदैन नि, भिडियो गर्ने होइन। मुनिबाटै हिँडेर आउनु न, मुनिबाटै हिँडेर आउनु त। आज म क्यामेराम्यान बनिदिएको। आयो ओ मुनिबाटै आउनु जानुहोस्।
देखे पनि केही पनि हुँदैन क्या मान्छेहरू।
मलाई खिच्न त आउँदैन तर हल्का फुल्का यसो। गाइजहरू यस्तै हो, आज एकदम रमाइलो पनि भयो आज यता होइन। चोबा डाँडामा आएर चाहिँ हामी टक्क घुमियो अनि यसो दिदीबहिनीहरू पनि टक्क भेटियो। हाम्रो सम्धिको चाहिँ दिदीबहिनी रहेछ होइन। अनि भेटेर चाहिँ एकदम खुसी लाग्यो। र अहिले चाहिँ हामी अब लास्ट लास्ट स्टेपमा पुगेको छ। अनि हेर्दै गरौँ अझै लास्टसम्म के कस्तो हुन्छ। हिँड्दा हिँड्दा हिँड्दै भोक पनि लाग्यो। अनि टक्क त्यहाँबाट यसो घुमेर चाहिँ हामी आउँछौँ। यो चाहिँ गाइजहरू के भन्छ यसको नाम यार, नामै थाहा छैन तर खायो मैले चाहिँ।
कति ओरिजिनल कति ओरिजिनल। तर यो चक्लेट हो क्या, चक्लेट आइस।
चक्लेट आइस हो। त्यस मिठो रहेछ। कति महँगो यार, 70 रुपियाँ भन्छ अहिले यसको। अनि यस्तै हो, सम्धिले चाहिँ खानु भएन।
कता लोकतन्त्रमा त 90 रुपियाँ।
म फेरि अलिक बच्चा जस्तो छ कि, ए जे पनि खाइदिने हो होइन। हो कि सम्धि हाँस्नुहुन्छ फेरि। यसो गाइजहरू अब हामी चाहिँ सायद रुमतिर जान्छौँ होला, किनभने आज हामी घुमियो होइन, तपाईँहरूलाई के लाग्यो त्यो होस् यो ठाउँ चाहिँ जस्तो भए पनि घुम्ने लायकको चाहिँ छ होइन, एकदम रमाइलो ठाउँ छ। त्यो होस् टक्क घुम्न आउन सक्नुहुन्छ तपाईँहरू पनि। यो चाहिँ खासमा ललितपुरमा पर्छ, चोबा डाँडा हो भनेर चाहिँ चिनिन्छ होइन। यहाँ मञ्जुश्री पार्कमा चाहिँ यसो घुम्न पनि आइसकेको छ। अनि यस्तै हो, तपाईँहरूलाई यहाँसम्म अब के कस्तो लाग्यो टक्क होइन कमेन्ट गर्नु होला। यस्तै हो गाइस, फाइनली म चाहिँ रुममा आइसकेको छ भने। अनि यस्तै हो आजको चाहिँ यस्तै भयो भिडियो। अनि के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिनु होला। अनि यस्तै हो आजको लागि लगभग यति नै गर्न चाहन्छु। फेरि फेरि भेटौँ होला नेक्स्ट भ्लगमा। अनि है त आजको लागि चाहिँ बाई बाई।